नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज म हाम्रो गाउँघरतिर पाखाबारीमा परम्परागत रूपमा लगाइने गहत खेतीको बारेमा केही भन्न गइरहेको छु। मैले गहतको बारेमा धेरै खोज अनुसन्धान गरे, तर यसको बारेमा कुनै पनि कृषी विज्ञ, कृषि मन्त्रालयले काम अगाडि बढाएको देखिन। यसैबाट थाहा हुन्छ कि हामी नेपालीहरूको कृषि क्षेत्रमा कति व्यापकता छ भन्ने कुरा। भारतको उतराखण्डमा गहत खेतीको लागि पकेट क्षेत्र नै छुट्याएको रहेछ, जुन त्यो क्षेत्रको मानिसहरूले गहत उत्पादन गरेर नै धनी भइरहेका छन्। अझ भनौँ, हाम्रो सहर बजारमा पाउने सम्पूर्ण गहतहरू भारतको उतराखण्डमा उत्पादन भएको गहत हो। हाम्रो नेपालको जग्गाहरू बाँझो छ, तर हाम्रो बजारमा भारतमा फलेको गहत आउँछ। धान मकै लगायत अन्य बालीहरूको त कुरा नै छाडौँ। पानी नपरेर धान खेती हुन छाडेको जग्गामा यानि कि पानी कम पर्ने ठाउँमा गहत खेती गरियो भने धान खेतीबाट भन्दा धेरै आम्दानी लिन सकिने सम्भावना छ। गहत खेतीलाई धानलाई जस्तो धेरै मेहनत पनि गर्नु पर्दैन। गहत राम्रोसँग खेती गर्न सकेमा प्रति हेक्टर जमिनमा 1100 देखि 2000 केजीसम्म उत्पादन गर्न सकिन्छ। गहत 20 डिग्रीदेखि 30 डिग्रीसम्म तापक्रम हुने ठाउँमा राम्रोसँग उत्पादन लिन सकिन्छ। गहतलाई मलजलको धेरै आवश्यकता पनि पर्दैन। गहतलाई पनि हामीले व्यावसायिक ढङ्गले खेती गर्न सकेमा भारतबाट आउने करोडौँ रुपियाँको गहतलाई रोक्न सकिन्छ भने अर्काको देशमा काम गर्न जाने युवाहरूलाई नेपालमै रोजगार पनि दिन सकिन्छ। हामी नेपालीहरू आफ्नो उर्वर भूमिलाई छाडेर विदेश जान्छौँ। विदेशमा हामीले महिनाको 10,000 पनि कमाउन सक्दैनौँ। त्यही 10,000 को लागि हामी सात समुद्र पारी जानुपर्ने हाम्रो बाध्यता भने पक्कै पनि होइन। हामीले आफ्नै देशमा सम्भावनाहरूलाई खोज्न नसक्नु हाम्रो सबैभन्दा ठुलो गल्ती हो। हामी नेपालीहरूको नराम्रो बानी छ, एउटाले जे गर्यो अर्कोले त्यही गर्नुपर्ने, यानि कि एउटाले टमाटर खेती गर्यो भने अर्कोले पनि त्यही गर्नुपर्ने, एउटाले ब्रोइलर पाल्यो भने अर्कोले पनि ब्रोइलर नै पाल्नुपर्ने। यसो गरेपछि उपभोग गर्ने मान्छेभन्दा धेरै उत्पादन बढी हुन्छ र बजारमा भाउ हुन्न र अन्तिममा घाटा भयो भन्दै विदेश नै जान्छौँ। हामीले हरेक काम गर्दा बजार बुझेर काम गर्नुपर्ने हुन्छ। बजार नबुझी काम गर्नाले हामीलाई फाइदा हुन्न र अन्तिममा घाटामा गइन्छ। आज मैले नेपालमा आजसम्म व्यावसायिक रूपमा कसैले नगरेको गहत खेतीको बारेमा कुरा गर्दैछु। गहतलाई हामीले आजसम्म कोही कसैले पनि कहिल्यै व्यावसायिक खेतीको रूपमा खेती गर्न चाहेनौँ। बरु हामीले विदेशमा फल्ने फलहरूलाई, अन्नहरूलाई नेपाल ल्याएर व्यावसायिक खेती गर्यौँ। तर हाम्रो गाउँघरको पाखा खोरियामा सजिलै तरिकाले फलाउन सकिने गहत खेती गर्ने चाहना कहिल्यै राखेनौँ। झन गहतलाई व्यावसायिक खेती गर्ने त कसैले सोच्नुसम्म सोचेनौँ। तर अब हामी गहत खेती पनि गर्ने बारेमा सोचौँ। गहत खेती गर्नको लागि कुनै गाह्रो छैन। यसबाट हामीले व्यावसायिक रूपमा खेती गरेर पैसा कमाउन सकिन्छ। हिजो आज पानी नपरेर धान रोप्ने खेतहरू बाँझै रहेको धेरै सुन्नमा आएको छ। अझ भनौँ, हाम्रो गाउँघरतिर खेतहरू सब बाँझो भएको छ पानी नभएर। त्यस्तो बाँझो खेतमा गहत खेती गरेमा धानबाट भन्दा धेरै आम्दानी गर्न सकिनेछ। गहतको दाल औषधीय गुणले भरिपूर्ण छ। यसले किडनी सफा गर्ने र पत्थरिया जस्तो रोगलाई निको बनाउने काम पनि गर्छ। गहतको दाल काठमाडौँमा प्रति केजी 150 रुपियाँभन्दा महँगो छ। नेपालमा गहतको लागि एकदम राम्रो छ बजार पनि। गहतलाई उत्पादन गर्न साथ बिक्री नगरेर 6 महिना अथवा वर्ष दिनसम्म राखेर बिक्री गर्न पनि सकिन्छ। त्यसैले यस्तो उपयोगी गहत खेती गरेर पैसा कमाउनतिर पनि लागेमा धेरै राम्रो हुनेछ। बिना लगानी खाली भएको आफ्नो जग्गामा गहत खेती गर्दा एक त आफ्नो जग्गा बाँझिएन, अर्को त आफूलाई विदेश जानबाट रोकेर नेपालमै पैसा कमाउन सकियो। हामीले धानको लागि जति मेहनत गर्छौँ त्यति मेहनत गर्नु पर्दैन गहतको लागि। गहत साउन महिनामा छरेर कार्तिक मङ्सिर महिनामा उठाइन्छ। गहतको दाना झिकिसकेपछि त्यसको लहरा गाई भैँसीलाई घाँसको रूपमा खुवाउन पनि सकिन्छ। गहतलाई उसिनेर दाल जस्तो रूपमा खाने गरिन्छ। यो एउटा औषधि पनि हो। यसलाई औषधिको रूपमा पनि खाने गरिन्छ। दादुरा निस्केको बेलामा नुन कम्ती, तेल झनै कम्ती हालेर गहत उसिनेर त्यसको सुप पिउने गरेमा धेरै फाइदा हुन्छ। गहत दिनै खाएमा भित्री रोग, दादुरा, सर्दी लगायत विभिन्न रोगबाट छुटकारा मिल्छ। गहत र चामल मिसाएर खिचडी पनि बनाएर खाने चलन छ गाउँघरतिर। तपाईहरुको जग्गा बाँझो छ र बाँझो जमिनलाई छाडेर विदेश जान लाग्नु भएको छ भने विदेश नगएर यस्तो बहुउपयोगी गहत खेतीको व्यावसायिक खेती गरेर पैसा कमाउनुहोला। पैसा नेपालमै कमाउन सकिन्छ। पैसा फल्ने बोट हाम्रै पाखाबारी र खोरियाहरूमै छ, तर टिप्ने कोसिस चाहिँ अवश्य गर्नुपर्छ।
आफ्नो ठाउँमा जे रोप्दा राम्रो हुन्छ त्यही खेती गरेमा हामी अर्काको देशमा काम गर्न जानु पर्दैन। पानीको अभाव हुने ठाउँमा गहत खेती एकदम राम्रो हुन्छ। त्यसैले तपाईहरुको जमिनमा पानी कम हुन्छ र अरू अन्नबाली राम्रो हुँदैन भने त्यस्तो ठाउँमा गहत खेती गरेर पैसा कमाउनु होला। जहाँ जे हुन्छ त्यही खेती गरौँ, जमिन बाँझो नराखौँ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, साथमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, हजुरहरूको समय शुभ रहोस्।